साथीहरू नमस्कार। आज मैले लोकसेवा आयोगको प्रथम चरणको शाखा अधिकृत नायक सुब्बा खरिदार प्रदेश लोकसेवा आयोगका विभिन्न परीक्षाहरूको प्रथम पत्रमा सोध्न सक्ने विश्वको भूगोल र भूगोलसँग सम्बन्धित प्रश्नोत्तर लिएर आएको छु। आउनुस् आजको भिडियो सुरु गरौँ। आधुनिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ? पहिलो प्रश्न रहेको छ, आधुनिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ साथीहरू कार्ल रिटर। योसँग सम्बन्धित थप जानकारी हेरौँ। आधुनिक भूगोलका पिता भनेर जर्मनीका कार्ल रिटर, यसलाई सम्झिनको लागि आ का आधुनिक, हाम्रो स्वर वर्णको आ र व्यञ्जन वर्णको का सम्झिने, आ का, आधुनिक भूगोलका पिता भनेर कार्ल रिटरलाई चिनिन्छ। र योसँग सम्बन्धित थप जानकारी हेरौँ। भूगोलका पिता भनेर इरास्टेस्थनीजलाई चिनिन्छ। त्यसै गरेर मानव भूगोलका पिता भनेर फ्रेडरिक राट्जेललाई चिनिन्छ भने सामाजिक भूगोलका पिता भनेर एलेसी रिक्युजलाई चिनिन्छ। साथीहरू यी कुराहरू स्मरण रहन्। भूगोलसँग सम्बन्धित यो प्रश्न पनि लोकसेवाले सोध्न सक्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ साथीहरू, न्युजिल्यान्ड कसले पत्ता लगाएका हुन्? न्युजिल्यान्ड कसले पत्ता लगाएका हुन्? यहाँहरूले पनि प्रश्न अनुमान गर्न सक्नुहुन्छ, आफूले अध्ययन गरेको आधारमा यहाँले सम्झने प्रयास गर्नुहोला। न्युजिल्यान्ड कसले पत्ता लगाएका हुन्? यसको सही उत्तर हुन्छ साथीहरू तासमान भन्ने व्यक्तिले पत्ता लगाएका हुन्। योसँग थप जानकारी हेरौँ। तासमान नेदरल्यान्डमा 1642मा, सन् 1642मा नेदरल्यान्डका तासमानले न्युजिल्यान्ड पत्ता लगाएका हुन्। त्यसै गरेर योसँग थप जानकारी हेरौँ। ब्राजिल कसले पत्ता लगाए भन्दा पेट्रो अल्मारेज भन्नेले पत्ता लगाएका थिए। त्यसै गरेर अमेरिकीको पश्चिम द्वीप, अमेरिकाको पश्चिम द्वीप कसले पत्ता लगाएका हुन्? क्रिस्टोफर कोलम्बस। क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएका थिए। त्यसै गरी उत्तरी ध्रुव कसले पत्ता लगाएका हुन् भनेर पनि सोध्न सक्छ। उत्तरी ध्रुव रोबर्ट पियरीले पत्ता लगाएका थिए र त्यसै गरी दक्षिणी ध्रुव एमन्डसेनले पत्ता लगाएका थिए। साथीहरू यो कुरा याद रहन्। त्यसै गरी आजको तेस्रो प्रश्न रहेको छ, विश्वको सबैभन्दा सानो महासागर कुन हो? विश्वको सबैभन्दा सानो महासागर, विश्वमा भएका पाँचवटा महासागरको क्रम पनि सोध्न सक्छ हामीलाई र विश्वको सबैभन्दा सानो महासागर सोधेको छ हामीलाई। सबैभन्दा सानो महासागर भनेको सुमेरु महासागर, अर्थात् उत्तरी ध्रुवमा रहेको। सुमेरु र कुमेरुमा नझुक्किनु होला साथीहरू, उत्तरी ध्रुवमा रहेको सुमेरु र दक्षिणी ध्रुवमा रहेको कुमेरु महासागर हो। अब हामीलाई विश्वमा भएका महासागरको सानोदेखि ठुलो क्रम अथवा ठुलोदेखि सानो क्रम पनि सोध्न सक्छ। यहाँ मैले ठुलोदेखि सानो क्रम बनाएर राखेको छु। ठुलो महासागर भनेको प्रशान्त हो, सबैभन्दा ठुलो महासागर प्रशान्त हो। त्यसै गरेर दोस्रोमा आन्ध्र रहेको छ, तेस्रोमा हिन्द महासागर, चौथोमा कुमेरु र पाँचौमा सुमेरु रहेको छ। यसलाई हामी सम्झनको लागि पैसा भनेर पनि सम्झन सक्छौँ, PAISA भनेर। पैसा, पैसा ठुलो हो नि त, पैसा ठुलो भन्छ नि त, त्यसैले पैसा ठुलो हो भने महासागरको क्रम पनि पैसा भनेर सम्झनु होला। प्रशान्त प्यासिफिक ओसेन, त्यसै गरेर आन्ध्र महासागर एटलान्टिक ओसेन, त्यसै गरेर हिन्द महासागर इन्डियन ओसेन, त्यसै गरेर यस भनेको साउथर्न ओसेन, साउथर्न ओसेन भनेको कुमेरुलाई भन्छ, कुमेरुलाई साउथर्न ओसेन र सुमेरु भनेको आर्कटिक ओसेन भनेर यसरी पैसा भनेर सम्झन सक्नुहुनेछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्र कुन कुन हुन् भन्ने छ। विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्र कुन कुन हुन् अथवा कतिवटा छन् भनेर नि सोध्न सक्छ। यसको सही उत्तर हुन्छ साथीहरू दुईवटा, लिचेस्टाइन र उज्बेकिस्तान। लिचेस्टाइन र उज्बेकिस्तान। पहिलो कुरा हामी दोहोरो भूपरिवेष्टित राष्ट्र भनेर बुझौँ। दोहोरो भूपरिवेष्टित राष्ट्र भनेको कुनै पनि राष्ट्र यदि भूपरिवेष्टित राष्ट्र छ र त्यसको छिमेकी राष्ट्र पनि भूपरिवेष्टित छ भने अथवा भूपरिवेष्टित राष्ट्रले फेरि घेरिएको राष्ट्रलाई हामी दोहोरो भूपरिवेष्टित राष्ट्र भन्दछौँ। र यो विश्वमा जम्मा दुईटा छन्, लिचेस्टाइन र उज्बेकिस्तान। उज्बेकिस्तान एसियाको हो भने लिचेस्टाइन युरोपको भूपरिवेष्टित राष्ट्र हो। त्यसै गरी विश्वमा अर्ध भूपरिवेष्टित राष्ट्र 8वटा छन्। थप जानकारीमा अर्ध भूपरिवेष्टित राष्ट्र भनेका 8वटा, जुन केही भाग समुद्रसँग जोडिएका छन् तर समुद्रको त्यो सिमाना प्रयोग गर्ने अधिकार चाहिँ उनीहरूलाई छैन, भनेको अन्य कुनै राज्यले उनीहरूलाई त्यो अधिकार दिएको हुँदैन भने यसलाई अर्ध भूपरिवेष्टित राष्ट्र भन्छौँ। यी जम्मा 8वटा छन्। त्यसै गरेर विश्वमा जम्मा 48वटा भूपरिवेष्टित राष्ट्रहरू छन्, यसमा नेपाल पनि पर्दछ। विश्वमा जम्मा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भन्दा 48वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्। यीमध्ये 48 कुन महादेशमा कति छन् भन्दा युरोपमा 18वटा रहेका छन्, अफ्रिकामा 16वटा रहेका छन्, एसियामा 12वटा रहेका छन् र दक्षिण अमेरिकामा 2वटा गरी जम्मा 48वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। त्यसैगरी आजको पाँचौं प्रश्न हेरौँ, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? विश्वको सबैभन्दा लामो पर्वतमाला भनेको छ। लामो भन्ने बित्तिकै हामी एन्डिज पर्वतमाला सम्झनु पर्दछ साथीहरू। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला जुन दक्षिण अमेरिकामा छ, यो करिब 7200 किलोमिटर रहेको छ भन्ने छ। एन्डिज पर्वतमाला जुन दक्षिण अमेरिकामा छ। त्यसै गरेर सर्वाधिक अग्लो पर्वतमाला, अग्लो पर्वतमाला भन्दा हाम्रो हिमालय हो जुन एसियामा फैलिएको छ। हिमालय पर्वतमाला एसियाका करिब 5वटा देशहरूमा फैलिएको छ भन्ने छ। त्यसै गरेर सर्वाधिक फोटो खिचेको तथा चित्रलेखन गरिएको पहाड कुन हो भनेर सोध्न सक्छ। यो चाहिँ माउन्ट फुजी हो, जापानको माउन्ट फुजी, फुजी पहाड विश्वको सर्वाधिक फोटो खिचिएको तथा चित्रलेखन गरिएको पहाड हो। यो पनि ज्ञात रहोस् साथीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, महादेशहरूको ठुलोदेखि सानो क्रम कुन सही छ भन्ने छ। अब मैले यहाँ धेरै कुराहरू समेटेर प्रश्न बनाएको छु, कुन सही छ भनेर राखिएको छ। यसमा अप्सनहरू दिएको हुन्छ तपाईहरुलाई। अब अप्सन जसरी पनि राखेको हुनसक्छ, त्यहाँ हामीले क्रम जान्ने हो। क्रम थाहा भइसकेपछि जुनसुकै क्रममा राखिएको भयो भने हामीले सही उत्तर छान्नुपर्ने हुन्छ त्यहाँबाट। यसको सही उत्तर हुन्छ साथीहरू एसिया। विश्वको सबैभन्दा ठुलो महादेश भनेको एसिया हो, जुन 29.92 अर्थात् 29.92 सम्झन नै सजिलो रहेको छ। यो क्षेत्रफलको आधारमा है। त्यसै गरेर दोस्रोमा रहेको छ अफ्रिका। अफ्रिका 20.18% ओगट्छ। त्यसै गरी उत्तर अमेरिका 16.43, दक्षिण अमेरिका 11.96, अन्टार्क्टिका 9.4, युरोप 6.67 र अस्ट्रेलिया सबैभन्दा सानो 5.44% रहेको छ। यसरी हामीलाई सानोदेखि ठुलो क्रम पनि सोध्न सक्छ। हामीलाई एउटा क्रम थाहा भयो भने त्यसैलाई उल्टाएर पनि थाहा पाउन सक्छौँ। एसिया भइ नै हाल्यो, जुन मान्छेको घर, मानिसको घर पनि भन्छन्, यो एकदमै ठुलो महादेश हो। दोस्रोमा अफ्रिका रहेको छ। त्यसै गरी उत्तर अमेरिका, दक्षिण अमेरिका, उत्तर दक्षिण सम्झिने। त्यसै गरेर अन्टार्क्टिका जहाँ मानव बस्ती छैन, यो चाहिँ पाँचौँ ठुलो रहेको छ। युरोप छैटौँ ठुलो रहेको छ। तर त्यसै गरेर सातौँ ठुलो अर्थात् सानो महादेश भनेको अस्ट्रेलिया रहेको छ। सातौँ प्रश्न हेरौँ, प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेर कुनलाई चिनिन्छ भन्ने छ। यसको सही उत्तर हुन्छ साथीहरू युरोपलाई। युरोपलाई पनि प्रायद्वीपको पनि प्रायद्वीप भन्छ। अन्य पनि हेरौँ हामी, एसियालाई कसरी चिन्दछन् अथवा एसियालाई अर्को के नामले चिन्दछन् भन्ने रहेको छ। एसिया भौगोलिक रूपमा नयाँ महादेश हो। भौगोलिक रूपमा नयाँ महादेश भनेर एसिया महादेशलाई चिनिन्छ। मान्छेको घर भनेर पनि एसिया महादेशलाई चिनिन्छ अनि विविधताको महादेश भनेर पनि एसियालाई चिनिन्छ। त्यसै गरेर अफ्रिकालाई कालो महादेश भनेर, अन्धकारको महादेश भनेर, विषमताको महादेश भनेर, जनावरको अद्भुत वासस्थानको महादेश भनेर पनि चिन्छ। त्यसै गरेर भूमध्य रेखालाई बीचबाट काटेको महादेश पनि हो अफ्रिका। यति नाम रहेका छन् अफ्रिकाको। त्यसै गरेर उत्तर अमेरिकालाई नयाँ संसार भनेर चिन्छ। यहाँ ख्याल गर्ने, भौगोलिक रूपमा नयाँ भनेपछि एसिया, नयाँ संसार भनेर उत्तर अमेरिका र सबैभन्दा पछि पत्ता लगाएको भन्दा अन्टार्क्टिका सम्झिनु होला साथीहरू, यो एकदमै झुक्किन सकिन्छ। उत्तर अमेरिका भनेको नयाँ संसार, पश्चिमी गोलार्धको महादेश भनेर पनि चिनिन्छ। त्यसै गरेर उत्तरतिर फुकेको र दक्षिणतिर साँगुरिएको महादेश भनेर पनि उत्तर अमेरिकालाई चिनिन्छ। त्यसै गरेर दक्षिण अमेरिकालाई चराहरूको महादेश, एकदमै बढी चराहरू पाइने, त्यहाँ एकदम अमेजन जङ्गल छ, त्यसैले त्यहाँ धेरै किसिमका धेरै प्रजातिका चरा पाइन्छन्, त्यसैले दक्षिण अमेरिकालाई चराको महादेश भनेर पनि चिनिन्छ। त्यसै गरेर अस्ट्रेलियालाई विचित्रताको महादेश भनेर पनि चिनिन्छ, टापुहरूको महादेश। एउटा कुरा झुक्किने, टापुहरूको महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ भने युरोपलाई के भनेर चिनिएको छ त? प्रायद्वीपहरूको पनि प्रायद्वीप, प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोपलाई चिनिन्छ भने टापुहरूको महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ। यहाँनिर नझुक्किनु होला साथीहरू। त्यसै गरेर कङ्गारूको महादेश, एक देश एक महादेश भनेर चिनिन्छ। अस्ट्रेलिया आफैमा एक देश र एक महादेश हो, त्यहाँ टापु महादेशहरू भएको हुनाले अरू देशलाई टापु देश भनिन्छ। त्यहाँ एउटा सिङ्गो अस्ट्रेलिया चाहिँ एउटा ठुलो देशको रूपमा रहेको छ। करिब त्यहाँको 80% भन्दा बढी जनसङ्ख्या अस्ट्रेलियामा बस्छ। त्यसै गरेर अन्टार्क्टिका हिमतन्ना पछि पत्ता लागेको देशविहीन महादेश र किबीको महादेश। अन्टार्क्टिकालाई हिमतन्ना, हिउँ बढी पर्ने अथवा सधैँभरि हिउँ रहिरहने अनि पछि पत्ता लागेको पनि हो यो। अनि देशविहीन महादेश, जहाँ देशहरू छैनन्, मानव बसोबासै नभएको महादेश हो। र किबी एउटा विचित्र चरा, किबीको महादेश भनेर पनि अन्टार्क्टिकालाई चिनिन्छ। त्यसै गरी आठौँ प्रश्न रहेको छ, तीनवटा राजधानी भएको देश कुन हो भन्ने रहेको छ। तीनवटा राजधानी भएको विश्वको एउटा त्यस्तो देश छ जुनमा तीनवटा राजधानी छन्, यो देश कुन हो भन्ने रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू दक्षिण अफ्रिका। दक्षिण अफ्रिका जसमा प्रिटोरिया, केपटाउन र ब्लोइमफोन्टेन गरी तीनवटा राजधानीहरू रहेका छन्। यी तीनवटा राजधानी रहेको सहर भनेको, तीनवटा राजधानी रहेको देश भनेको दक्षिण अफ्रिका भनेर सम्झनु होला साथीहरू। त्यसै गरी आजको अर्को प्रश्न रहेको छ, भूमध्य रेखालाई नछुने महादेशहरू, भूमध्य रेखालाई नछुने महादेशहरू कुन कुन हुन्? भूमध्य रेखालाई बिचबाट काटेको महादेश भनेर अघि नै हामीले प्रश्न निकालिसकेका छौँ, अफ्रिका महादेश हो भने भूमध्य रेखालाई नछुने महादेशहरू कतिवटा छन् र कुन कुन हुन् भन्छ। यसमा उत्तर अमेरिका, अस्ट्रेलिया, युरोप र अन्टार्क्टिका, यसमा चारवटा महादेशहरू रहेका छन्। उत्तर अमेरिका जुन भूमध्य रेखाभन्दा उत्तरतिर रहेको छ, अस्ट्रेलिया भूमध्य रेखाभन्दा दक्षिणतिर रहेको छ, युरोप पनि भूमध्य रेखाबाट नकाटिएको हो र अन्टार्क्टिका पनि भूमध्य रेखाले नकाटिएको हो। यी चाहिँ चारवटा भनेका भूमध्य रेखालाई नछुने महादेशहरू हुन्। सूत्र चाहिँ हामी NAEA भनेर, एन भनेको नर्थ अमेरिका, ए भनेको अस्ट्रेलिया, युरोपलाई ई भनेर चिन्छौँ भने अन्टार्क्टिकालाई ए अथवा NAEA भनेर सम्झन सक्दछौँ। त्यसै गरी भूमध्य रेखाले बीचबाट काटेको महादेश भनेर अफ्रिका महादेश हामीले अघि नै भनिसकेका छौँ यो कुरा। त्यसै गरी अर्को प्रश्न रहेको छ, एसिया र अफ्रिकालाई छुट्याउने सागर कुन हो? एसिया र अफ्रिकालाई छुट्याउने सागर कुन हो भनेर रहेको छ। यो चाहिँ भूमध्य सागर। भूमध्य सागरले एसिया र अफ्रिकालाई छुट्याउने गर्दछ। त्यसै गरेर एसिया र अफ्रिका, एसिया र दक्षिण अमेरिका, एसिया र अफ्रिका र एसिया गरी छुट्याउने विभिन्न किसिमका सागर तथा नहरहरू छन्। यी कुराहरू पनि याद रहोस्। मैले यहाँ केही मात्रै लिएर आएको छु। एसिया र अफ्रिकालाई छुट्याउने भूमध्य सागर अनि बेरिङ सागरले उत्तर अमेरिका र युरेसिया, उत्तर अमेरिका र युरोप, उत्तर अमेरिका तथा युरोप र एसिया, अस्ट्रेलिया र न्युजिल्यान्डलाई छुट्याउने सागर भनेको तस्मान सागर। तस्मान सागरले अस्ट्रेलिया र न्युजिल्यान्डलाई छुट्याउँछ। बेरिङ सागरले उत्तर अमेरिका र युरेसियालाई त्यसै गरेर अर्को रहेको छ, 17 प्यारलल लाइनले कुन कुन देशलाई छुट्याउँदछ? 17 प्यारलल विभिन्न देशहरूलाई छुट्याउने रेखाहरू रहेका छन्, लाइनहरू रहेका छन्। यसमा 17 प्यारलल भनेर कुनलाई चिनिन्छ भन्ने रहेको छ। यो चाहिँ उत्तर दक्षिण भियतनामलाई छुट्याउँछ। 17 प्यारललले उत्तर दक्षिण भियतनाम, उत्तर र दक्षिण भियतनामलाई छुट्याउँदछ। यसै गरी थप हेरौँ साथीहरू, 24 प्यारलल भनेर भारत र पाकिस्तानलाई छुट्याउने रेखा हो। भारत र पाकिस्तानलाई 24 प्यारललले छुट्याउँछ। त्यसै गरेर 38 प्यारललले उत्तर र दक्षिण कोरिया, उत्तर र दक्षिण कोरिया, उत्तर कोरिया र दक्षिण कोरियालाई 38 प्यारललले छुट्याउँछ भने 49 प्यारलल अर्थात् 49 प्यारललले क्यानाडा र अमेरिकालाई छुट्याउँदछ। अर्को प्रश्न रहेको छ, मेकमोहन लाइनले कुन कुन देशलाई छुट्याउँदछ? मेकमोहन लाइनले कुन कुन देशलाई छुट्याउँदछ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू चीन र भारत। चीन र भारतलाई मेकमोहन लाइनले चीन र भारतलाई छुट्याउँदछ। त्यसै गरी अरू रेखाहरू हेरौँ। मृत्यु रेखा भन्नाले अमेरिका र लिबिया बीचको विवादित रेखालाई मृत्यु रेखा भनिन्छ। मृत्यु रेखा भनेको अमेरिका र लिबिया। त्यसै गरेर हिन्डेनबर्ग लाइन, हिन्डेनबर्ग लाइन भनेको जर्मनी र पोल्यान्ड, जर्मनी र पोल्यान्डलाई छुट्याउने रेखा अथवा लाइन भनेको हिन्डेनबर्ग हो। त्यसै गरेर मेनरेहम लाइन भनेको रुस र फिनल्यान्डलाई छुट्याउने, रुस र फिनल्यान्डको सीमारेखा भनेको मेनरेहम लाइन हो। यहाँनिर नझुक्किनु होला साथीहरू। मेकमोहन लाइन भनेको चीन र भारतलाई छुट्याउने, मेकमोहन भनेको यो हेर्दै नाम हेर्दै भारतको जस्तो मोहन शमशेर जस्तो होइन, मनमोहन सिंह यस्तो मेकमोहन छ नि त, मोहन भएको हुनाले भारत र चीन सम्झनु होला। र मेनरेहम भन्ने अलिकति प्रोनाउन्स गर्दै अङ्ग्रेजी जस्तो सुनिन्छ, त्यसैले फिनल्यान्डतिर अथवा रुस र फिनल्यान्ड, मेनरेहम लाइन भनेको रुस र फिनल्यान्डलाई छुट्याउने रेखा हो भनेर सम्झिनु होला। आजको 13औं प्रश्न रहेको छ, भूकम्प उत्पत्ति हुने पृथ्वीको केन्द्रलाई के भनिन्छ? भूकम्प उत्पत्ति हुने पृथ्वीको केन्द्रलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ साथीहरू हाइपोसेन्टर। हाइपोसेन्टर पृथ्वीको भूकम्प उत्पत्ति हुने भित्रको केन्द्र हो, यो पृथ्वीको भित्री केन्द्र। यसलाई सम्झनको लागि मैले एउटा फर्मुला बनाएको छु साथीहरू, high MR I'm seismograph, hi mister सम्झिने, हाई मिस्टर I'm seismograph भनेर सम्झनु होला। HIMR, एमआरलाई मिस्टर, I'm seismograph. अब यो के हो त, कसरी सम्झन सकिन्छ भने एच भनेको हाइपोसेन्टर भयो, भनेको पहिला पृथ्वीमा जहाँ भूकम्प उत्पत्ति हुन्छ त्यो केन्द्रलाई हामी हाइपोसेन्टर भन्छौँ। त्यसपछि एचआई छ, आई भनेको इपिसेन्टर सम्झिने। इपिसेन्टर भनेको उत्पत्ति केन्द्रको सतहको केन्द्र हो क्या यो, जहाँ पृथ्वीको भित्रमा भूकम्प उत्पत्ति भइसकेपछि सतहमा जुन त्यसको केन्द्र बन्दछ त्यसलाई इपिसेन्टर भन्ने। अनि एमआर भन्ने छ यहाँ, एम भनेको म्याग्निच्युड, म्याग्निच्युड कुन एकाइमा नापिन्छ भन्दा रेक्टर स्केलमा। एमआर भनेको म्याग्निच्युडलाई रेक्टर स्केलमा नापिन्छ। अनि I'm seismograph भन्ने छ, इन्टेन्सिटी मेजर गर्ने अथवा I'm भनेको इन्टेन्सिटी मेजर, इन्टेन्सिटी मापन गर्ने। इन्टेन्सिटी मापन केमा गरिन्छ भन्दा सिस्मोग्राफ, यसको म्याग्निच्युड मापन गर्ने यन्त्र हो क्या, यो यन्त्र भनेको सिस्मोग्राफ हो। यसरी सम्झन सकिन्छ। हाई मिस्टर I'm seismograph भनेर भूकम्पको सबै प्रयोग हुने शब्दहरू यसैले समेट्दछ। त्यसै गरी अर्को रहेको छ फादर अफ वाटर भनेर कुन नदीलाई चिनिन्छ? फादर अफ वाटर भनेर कुन नदीलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ साथीहरू मिसिसिपी र मिसौरी। मिसिसिपी मिसौरी भन्ने उत्तर अमेरिकाको नदी हो, यसलाई हामी फादर अफ वाटर भनेर चिन्दछौँ। त्यसै गरी योसँग रिलेटेड अरू प्रश्न हेर्दा बढी बालुवा बोक्ने नदी भनेको कुन हो भन्दा ह्वाङ हो भन्ने हो चिनको। र त्यसै गरी दोस्रो नम्बरमा बढी बालुवा बोक्ने नदी चाहिँ हाम्रो नेपालको कोशी नदी हो, यो पनि याद रहोस् साथीहरू। अनि अन्तर्राष्ट्रिय नदी भनेर चिनिने, अन्तर्राष्ट्रिय नदी भनेर मेकङ नदीलाई चिनिन्छ, यो कुरा पनि स्मरण रहोस्। त्यसै गरेर माछा नपाइने नदी, माछा नपाइने नदी भनेको जोर्डन, जोर्डन नदीमा माछा नपाइने भनेर जोर्डनलाई चिनिन्छ। त्यसै गरेर पाँच नदीको भूमि भनेर भारतको पन्जाबलाई चिनिन्छ। पाँच नदीको भूमि भनेर भारतको पन्जाबलाई पाँच नदीको भूमि भनेर चिनिन्छ। त्यसै गरी 15 नम्बर प्रश्न रहेको छ, हजारौं तालको देश भनेर कुन देशलाई चिनिन्छ? हजारौं तालको देश भनेर कुन देशलाई चिनिन्छ साथीहरू? लाओस यसको सही उत्तर हुन्छ। त्यसै गरेर थप जानकारी हेर्दा ल्यान्ड अफ सिल्भर फाइबर भनेर पाकिस्तानलाई चिनिन्छ। ल्यान्ड अफ सिल्भर फाइबर भनेर Pakistan, land of golden fibre भनेर फेरि बङ्गलादेशलाई चिनिन्छ। साथीहरू यो कुरा पनि याद रहोस्। त्यसै गरेर युरोपको कारखाना भनेर बेल्जियम, युरोपको कारखाना भनेर बेल्जियमलाई चिनिन्छ। त्यसै गरेर छायादार भूमि भनेर क्यानाडालाई चिनिन्छ। छायादार भूमि भनेर क्यानाडा, किनकि क्यानाडामा बढी वन जङ्गल छ र यो समुद्र किनारा पनि बढी छ, त्यसैले बढी छायादार भूमि भनेर क्यानाडालाई सम्झन सकिन्छ। त्यसै गरेर चिनीको भाँडा, चिनीको भाँडा भनेर क्युबालाई चिनिन्छ। अर्को प्रश्न हेरौँ, विश्वको सबैभन्दा ठुलो टापु राष्ट्र कुन हो? विश्वको सबैभन्दा ठुलो टापु राष्ट्र र टापुमा नझुक्किनु होला साथीहरू। विश्वको सबैभन्दा ठुलो टापु राष्ट्र भनेको इन्डोनेसिया हो र विश्वको सबैभन्दा ठुलो टापु भनेपछि ग्रिनल्यान्ड सम्झिनु होला साथीहरू। विश्वको सबैभन्दा ठुलो टापु राष्ट्र सोधेको छ हामीलाई, यो चाहिँ इन्डोनेसिया। योसँग थप जानकारी हेरौँ, विश्वको सबैभन्दा ठुलो खाडी चाहिँ मेक्सिको खाडी हो। अनि विश्वको सबैभन्दा ठुलो पर्खाल ग्रेट वाल अफ चाइना, चिनको ग्रेट वाल हो। त्यसै गरेर विश्वको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड हो। त्यसै गरेर विश्वको सबैभन्दा ठुलो पानी जहाज चाहिँ क्विन एलिजाबेथ, क्विन एलिजाबेथ विश्वको सबैभन्दा ठुलो पानी जहाज हो। यो रहेको थियो। अर्को प्रश्न हेर्दा 17मा रहेको छ, सफारी ल्यान्ड अफ अफ्रिका भनेर कुन देशलाई चिनिन्छ? सफारी ल्यान्ड अफ अफ्रिका भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ साथीहरू केन्या। केन्यालाई सफारी ल्यान्ड अफ अफ्रिका भनेर चिनिन्छ। त्यसै गरेर के थप जानकारी हेरौँ, मरुभूमिको हिरा भनेर लिबियालाई चिनिन्छ। मरुभूमिको हिरा भनेर लिबिया। त्यसै गरेर कफीको घर भनेर इथियोपियालाई चिनिन्छ। साथीहरू कफीको घर भनेर इथियोपियालाई चिनिन्छ, तर कफी बढी उत्पादन गर्ने देश भन्दाखेरि ब्राजिल हो। यो चाहिँ स्मरण रहोस्, कफीको घर भनेर इथियोपियालाई भनिन्छ। त्यसै गरेर नाइल नदीको वरदान भनेर इजिप्ट, इजिप्ट जहाँ मिश्रको सभ्यता विकसित भएको थियो त्यहाँ चाहिँ नाइल नदीको किनारमा रहेको इजिप्टबाट भएको हुनाले नाइल नदीको वरदान भनेर इजिप्ट भन्ने देशलाई चिनिन्छ। त्यसै गरी आजको 18औं प्रश्न रहेको छ, नदीको अन्त्य हुने स्थानलाई के भनिन्छ? जहाँ नदीको अन्त्य हुन्छ त्यो स्थानलाई के भनिन्छ भन्ने रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू मुख, मुख भनिन्छ। त्यसै गरेर योसँग थप नदीको अन्त्य हुने अनि मिसिने र छुट्टिने यी प्रश्न पनि मैले यसै प्रश्नमा समेटेको छु। नदीको अन्त्य हुने स्थानलाई मुख भनिन्छ, उत्पत्ति हुने स्थानलाई मुहान भनिन्छ। यो कुरा हामीले सुनेको कुरा, जहाँ नदीको उत्पत्ति हुन्छ त्यो चाहिँ मुहान भनिन्छ। अनि मुख्य नदीसँग मिल्ने नदीलाई हामी सहायक नदी भन्छौँ। जस्तै हामी गण्डकीका सहायक नदी, कोशीका सहायक नदी, कर्णालीका सहायक नदी भन्छौँ। जुन मुख्य नदीसँग मिल्ने गर्दछ त्यसलाई सहायक नदी भनिन्छ। अनि ठुलो नदीबाट छुट्टिएर गएको नदी जुन हुन्छ त्यसलाई चाहिँ शाखा नदी भनिन्छ। यो कुराहरू चाहिँ स्मरण। आजको 19औं प्रश्न रहेको छ, विश्वको सर्वाधिक उचाइको रेलमार्ग कहाँ निर्माण भएको छ? विश्वको सर्वाधिक उचाइको रेलमार्ग कहाँ निर्माण भएको छ? मसँग डिटेल जानकारी यहाँहरूलाई बताउने छु। यसको सही उत्तर हुन्छ साथीहरू चीनमा। चीनमा विश्वको सर्वाधिक उचाइमा रहेको रेलमार्ग निर्माण भएको छ। यो चाहिँ किङ्गै र तिब्बत रेलमार्ग, किङ्गै र तिब्बत रेलमार्ग यसलाई हामी चिन्दछौँ। यसले चीनको किङ्गै प्रान्तलाई तिब्बतको ल्हासासम्म जोड्दछ। चीनको किङ्गै प्रान्तलाई चीनको ल्हासासम्म जोड्ने रेलमार्ग हो यो। यो समुद्र सतहबाट 5072 मिटर उचाइमा रहेको छ। अनि दोस्रो बढी उचाइमा रहेको रेलमार्ग चाहिँ पेरुमा पर्दछ। पहिलो चाहिँ चीनमा सर्वाधिक उचाइमा रहेको भनेको चीनमा र दोस्रो बढी उचाइमा रहेको भनेको यो चाहिँ पेरुमा रहेको छ भनेर सम्झनु होला साथीहरू। त्यसै गरी आजको 20औं प्रश्न रहेको छ। सम्भवतः मलाई आजको यो अन्तिम प्रश्न बनाउने छु। संसारको सबैभन्दा पुरानो राजधानी कुनलाई मानिन्छ? संसारको सबैभन्दा पुरानो राजधानी कुनलाई मानिन्छ भन्ने महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू सिरियाको दमास्कस। सिरियाको दमास्कसलाई संसारको पुरानो राजधानीका नामले चिनिन्छ। यसै गरेर संसारको पुरानो देश भनेर इजिप्टलाई चिनिन्छ, किनकि मानव सभ्यताको विकास चाहिँ इजिप्टको नाइल नदीको किनारबाट भएको हुनाले इजिप्टलाई भन्ने गरिन्छ। कतै कतै दुविधा पनि देखिन्छ, इराकलाई नै भन्ने गरिन्छ, किनकि मेसोपोटामियालाई पुरानो सभ्यता मान्नेहरू पनि छन्। तसर्थ कसैले इरानलाई नै मान्ने गर्दछन्, कसैले फेरि भारतवर्ष भएको हुनाले भारतलाई पनि पुरानो मान्दछन्। तर हामीले मिश्रको सभ्यतालाई पुरानो सभ्यता मानेको हुनाले विश्वको सबैभन्दा पुरानो देश चाहिँ इजिप्टलाई नै मान्ने गर्दछौँ। त्यसै गरेर पुरानो सभ्यता भनेको मिश्रको सभ्यता हो, जुन चाहिँ नाइल नदीको किनारमा इजिप्टमा विकसित भएको थियो। एसियाको निलो मुटु भनेर कुन ताललाई चिनिन्छ? यो प्रश्न चाहिँ तपाईहरुले कमेन्ट गर्नुपर्ने हुन्छ। यो प्रश्न बिल्कुल तपाईहरुको लागि, पक्कै पनि यो प्रश्नपछि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, केही सुझाव भए लेख्नुहोला। म यस्तै किसिमका लोकसेवा तयारी गर्छु भनेर कसिनु भएका विद्यार्थीहरूलाई केही हेल्प होस् भनेर यस्तै किसिमका जीवन सिपका केही प्रश्नहरू तथा विषयवस्तुहरू पनि लिएर आउनेछु। यो च्यानलमा भएका अन्य भिडियो पनि हेर्नुहोला। मैले भर्खरै सुरुवात गरेको च्यानल हो र यदि यो च्यानल मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूमा सेयर पनि गरिदिनु होला र यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, ताकि तपाईँले यो पोस्ट हुने बित्तिकै तपाईँहरूले यसलाई नोटिफिकेसनको मार्फत थाहा पाउन सक्नुहुनेछ। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु र म विश्वको भूगोल र नेपालको भूगोलका अन्य पाठहरू लिएर पनि फेरि जोडिनेछु। आजलाई म यो भिडियो यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।